भएको छ। म अलिअलि त्यो यसो कता कता रहेकोहरू मात्र भन्दै जान्छु। र अब नगरपालिकाको विषयमा अहिले पनि हालमा पनि हिजो अस्ति मङ्सिर पौष 2 गते एउटा बाङ्गो निर्णय गरियो। मलाई दुःख लागेको छ। यो तपाईँहरू सहयोग गर्नेलाई पक्कै थाहा होला, थाहा छ छैन। उतापट्टि यहाँ जुन निर्णय गरेको ठाउँमा काम गर्नु छोडेर भाडामा घर दिने भनेर निर्णय गरियो। त्यो मलाई बडो खेद लागेको छ। त्यो म बोल्दैछु, म मात्र होइन, हामी सम्पूर्ण खेद लागेको छ। यो मैले मात्र खेद मान्ने कुरो होइन। आफ्नो जहाँ भनिन्छ त्यहाँतिर जानुपर्नेमा उल्टो निर्णय बाङ्गोतिर निर्णय गरेर समथिङ कसैको नाउँ घरमा भाडा लिने, महिनाको 35,000 तिर्ने र पार्टिसन गर्ने, यस्तो यस्तो खालको।
यही 10 नम्बरभित्रका साथीहरू पनि नगरपालिका नभए पनि हुन्छ, किशोर दाई उतै भए पनि हुन्छ, यहाँ फलाना फलाना कराउँछन् भनेर उता पल्लाउने पनि साथीहरू यहीँ हुनुहुन्छ। एउटा कुरा है। अर्को कुरा, अनि अहिले आएर डेफोले हामीलाई यहाँ दियो, अब हामी यहाँ बनाएर छोड्छौँ भनेर भन्दा डेफो कोही होइन, यो स्थानीय वार्डको सरकारको अन्डरमा रहने डेफो हो, अधिकृत नै भए पनि।
त्यो गर्नुभएको छ नि त, हामीहरू दुईजना बिचमा त अर्को छैन नि त।
ठिक छ। यसो मैले युट्युबमा आए पनि, भिडियोमा आए पनि, भरे समाचारले बताए पनि, म वार्डवासीको हैसियतले, वार्डवासीको एउटा सदस्यको नागरिकको हैसियतले यहाँ भएका कुरा राख्न कुनै हालतमा म पाउँछु, त्यसमा तपाईँले आपत्ति नमान्नुहोस्। तर मेरो सुझाव त्यो हो त, मैले भोट दिएर जिताएको तपाईँ हो, मैले भोट दिएर जिताएको सागर हो, हिजो दिनु होला, तर अहिले हाम्रो सरकार प्रमुख हो, तपाईँहरूको 5जनाको एउटा मत हुनु पर्यो नि, त्यो भन्न पाउने कि नपाउने, त्यो भन्न पाउने कि नपाउने लु भन्नु सवाल एउटा
पाउने एकदम पाउने। पैसा दलबल गरेर।
पनि दुःख नपाउनु भन्ने मेरो विचार हो। मलाई भगत सरले भनिराखेको मलाई धेरै विषय बोल्न मन छैन। मलाई लान्छना लाग्यो होला जस्तो मलाई लागिरहेछ जहाँसम्म होइन, त्यो लान्छना के चाहिँ लान्छना लाग्यो होला भनेर मलाई आफूलाई फिलिङ भएको कुरा हो। त्यो यही हो भन्न तपाईँहरूले पनि यो गर्नुहुन्न होला। र पनि नगरपालिकाको भवनको विरोधी हो कि मैना भन्ने जस्तो कुरा अहिले भगत सरले उठाइरहँदा म कहिले पनि नगरपालिकाको भवनको विरोधी होइन। मैले हाम्रो पार्टीले भगत सर पनि हुनुहुन्छ, जीवन दाई हुनुहुन्छ, क्याम्पेनिङ सही गर्दाखेरि सबैभन्दा पहिले मैले नै गरेको छ होला दाईहरूले पुऱ्याउँदाखेरि। हाम्रो पार्टीका कतिजनाले जितेका छौँ त्यतिजनाले सही गरेर नगरपालिकाको भवन यता निर्वाचितहरूले यता हुनुपर्छ भनेर सही हस्ताक्षर गरेको छ। अर्को कुरा आदिवासी जनजाति सङ्ग्रहालय नआओस् भन्ने मेरो धारणा हाम्रो बिल्कुलै होइन। आदिवासी जनजाति सङ्ग्रहालय यहाँ आउँदा हाम्रा 10 नम्बर वासी जनताले 600देखि 1000जना जनताले चाहिँ यहाँ काम पाउँछन्, रोजगारी पाउँछन्, त्यो पनि राम्रो विषय छ। त्यो अहिले मैले यी मासमा भने मैना आचार्य कहिले पनि नगरपालिकाको भवन र आदिवासी जनजातिको विषयको विपरीत छैन। म जहाँ गएर जसरी
बरु त्यो के के थियो त्यहाँ अब होइन, जङ्गलहरू थियो त्यहाँ के के थियो, त्यो एक रातमा
सवाल त्यो हो।
यस्तो नगरपालिकालाई बाधक हुने काम चाहिँ कसैले नगरौँ है साथी, यहाँ गरेको छ भने त्यसको लागि चाहिँ अब लास्टैसम्म लडिँदैन।
तपाईँको चिप्लो। मैले यति मात्रै कुरो बुझ्नु खोजेँ, 50 लाख डिपिआर गरेको ठाउँमा तपाईँको ढाडगति हुन्छ कि हुँदैन भन्नु मात्रै खोजेको है। ढाडगति हुन्छ ल ठिक छ, ढाडगति पनि हुन्छ, नगरपालिकाको भवन पनि हुन्छ, त्यहाँ तपाईँको मस्ता पनि हुन्छ भने ल ठिकै छ।
यहाँ अब हरेक खेल खेलिएको छ क्या, योभन्दा अगाडि पनि खेल खेलेको थियो यहाँ नगरपालिका नल्याउनको लागि।
तर भोलि है यो तपाईँको 112 बिघामा तपाईँको 50 लाख त यहाँ ऊ मात्रै गरेको छ भन्ने कुरा भएको छ नि त डिपिआर।
12 होला।
यो के हो त? यो वास्तवमा 101 तपाईँको 12 बिघामा 50 लाखको चाहिँ तपाईँको डिपिआर मात्रै भएको छ भने त्यो ठाउँमा चाहिँ के यो हुन्छ त, ढाडगति दिन्छ?
हुँदैन त्यो त अघि नै भनिहाल्यो, म नगरपालिका मेयरले नै लेखेको छ।
यो कुरो मात्रै हामी बुझौँ क्या। यो तपाईँको अलिकति यसमा चाहिँ म ऊ भइरहेको छु क्या, अब अलिकति कन्फ्युज भएको छु क्या।
हो, तपाईँ 5जनाको एकमत हुनुहोस् न, सवाल त्यो हो, त्यति भन्न पाइँदैन होइन।
दाइलाई बारम्बार भनेको छु, मैले त दाइलाई पो क्वेसन गरेको छु, मैले हजुरलाई क्वेसन गरेको छुइनँ।
दाइ यस 5जनाको एकमत भयो त तपाईँहरूको सवालमा अहिले सागरजीको सवाल भन्नु भने के अहिले नहोस् नै भन्ने कुरा हो, अहिले त्यो बोल्नुहुन्छ उहाँले आफ्नो ठाउँमा।
दाइले जवाब दिनुहुन्छ नि त, ठिक छ ल दाइले बोल्नुहोस् न।
त्यसले गर्दाखेरि तपाईँहरू अहिले यो विवाद नगरिकन अस्थायी रूपमा तपाईँहरूको घाटगति यहाँ राख्नुहोस्। मेयर र उपमेयर लगायत तपाईँहरू पशुपति र वार्डको संयुक्त बसेर अनि के गर्नुपर्ने त्यस पछाडि मात्रै कुरा हो, अनि त्यस बेला हामीलाई पनि बोलाउनु, सवाल त्यो हो।
मैले अघि बोल्ने क्रममा पनि यहाँ सुन्नुहोस्, मैले अघि बोल्ने क्रममा पनि मैले भनिसकेको छु।
त्यसैले गर्दाखेरि मसँग वाद विवाद प्रतिवादको कुरा हुँदैन है।
म अलिकति स्पष्ट पार्नु क्या कुरालाई।
यहाँ सुन्नु, अघि बोल्ने क्रममा पनि हाम्रो सरकार छ, हामीहरूको यो नेता मैले भने अघि के अरे प्रेम दाईलाई भने, प्रेम दाई हुनुहुन्छ अनि भगत सर हुनुहुन्छ, हाम्रो सरकार छ। अहिले म नेपाल कम्युनिस्ट पार्टीबाट जितेको भएकाले, नेकपा भएकाले गर्दाखेरि माथि पनि हाम्रो सरकार छ। ल्याउन सकिन्छ घाटगद्दी यदि माथि र ल्याइदिनुहुन्छ हजुरहरू सबैजना मिलेर, म लगायत हाम्रो वडा अध्यक्ष दाई हुनुहुन्छ, सबैजना मिलेर माथि ल्याइदिन पहल गर्नुहुन्छ, माथि हुन्छ भने ठिक छ, ओके। मैना आचार्य केही होइन, मैले त्यहाँ राख्नुपर्छ भनेर जबरजस्ती भनेको होइन। मैले त मात्रै अहिले जनतालाई सेवा सुविधा दिउँ। अघि नै भने मैले पाकिराखेको भात भाँडामा छ, पेटमा भोक लागिरहेछ, त्यो पस्केर खान पाऊँ क्या। अहिले काठ रुख कटान आजदेखि सुरु भयो, अघि भर्खरै मैले दाइलाई पनि
नम्बर एक, मेयरलाई भनेर डेपोसँग जानुहोस्, हामी बाटो माथि नै बनाउँछौँ भन्ने हिसाबमा अहिले अस्थायी घाटगति यहाँ राख्नुहोस्। तर वार्डको पाँचैजना प्रतिनिधि, हामीले त त्यति भन्न पाउने अधिकार छ नि त, पाँचैजना प्रतिनिधिको एउटा मत हुनु पर्यो होइन? भन्नुहोस् त, पाँचैजना तपाईँहरू स्थानीय सरकार हो नि त।
तर अलिकति मैले लाग्छ तपाईँ बिचैमा अलिकति त्यहाँ घाट
लु भन्नुहोस् त।
म बोल्छु।
एकछिन घाट गरी यहाँ
होइन, पख्नु है महिनाजी, पख्नुहोस् है।
उहाँलाई अलिकति के बुझायो भने 10.5 बिघा 10 कठा जग्गा पोल गाडेर वरिपरि घेरिसके, बुझ्नुभयो नि?
सुन भाइ, रेकर्ड गर्नुहोस् है, समाचारमा आउँछ। यो मलाई लान्छना लागेको नगरपालिकाको भवनको विषयमा भगतजीले लागि
यहाँ सुन्नु न, वरिपरि घेरिसकेर सामान राख्न थालिसक्नु उहाँले। गएर एकचोटि ठाउँ हेर्नु कस्तो ठाउँमा छ भनेर सबैलाई मेरो आग्रह हो, सामान कसरी राखेको छ के गर्दैछ भनेर हेरिदिनु पर्यो।
कार्यपालिकाको भिडियो गर्नुभएको छ, मैले डिलेट हालेको छ, मैले बोलेको कुरा मैले कार्यपालिकामा बोलेका कुरा डिलेट हालेको
होइन, तपाईँ यसो गर्नु ठिक छ, सामान
एकचोटि चाहिँ हेरिदिनु न,
भिडियो गर्नुभएको छ नि
आयो कि
अनि कुरो गर्नु
त।
ठिक छ।
सजिलो हुन्छ।
हामी दुईजना बिचमा त असहमति छैन नि त।
यसो मैले युट्युबमा आए पनि, भिडियोमा आए नि, भरे समाचारले बताए पनि, म वार्डवासीको हैसियतले, वार्डवासीको एउटा सदस्यको नागरिकको हैसियतले यहाँ भएका कुरा राख्न कुनै हालतमा म पाउँछु, त्यसमा तपाईँले आपत्ति नमान्नुहोस्। तर मेरो सुझाव त्यो हो त, मैले भोट दिएर जिताएको तपाईँ हो, मैले भोट दिएर जिताएको सागर हो, हिजो दिन होला, तर अहिले हाम्रो सरकार प्रमुख हो, तपाईँहरूको पाँचजनाको एउटा मत हुनु पर्यो नि, त्यो भन्न पाउने कि नपाउने, त्यो भन्न पाउने कि नपाउने लु भन्नुहोस्।
पाउने एकदम पाउने। कसै कसै दलबल गरेर हुँदैन, सही कुरा हो।
सवाल एउटा कुरा, सागर राई सहितको र महिना र सागर अलग अलग पार्टीबाट उठे, तर पाँचैजनाको एउटा मत हुनु पर्यो, सरकार हो कि नि त पाँचजनाको, यो वार्डको हो, यो वार्डको सरकार हो। अनि यता के अरे पशुपतिले त्यहाँ बनाउँछ भन्दा पनि त्यहाँ उताले काट्छ होइन, एउटा निर्णय हुनु पर्यो, एउटा यो सिस्टम हुनु पर्यो।
मन्त्रीको सवारी भन्दा पनि सागरले यहाँ पाउँछ, कसको ठुलो भनेको त्यति अधिकार छ वार्डको।
हामी सवाल त्यति हो, हामी मेयर उपमेयरसँग नि कुरा गर्न दायाँ बायाँ सक्छौँ, यसमा आपत्ति छैन।
यसै हेपेर पो यो दलबल गरिरहेको त्यति वार्डको उसको अथोरिटी अधिकार हो, जुनसुकै वार्डमा
त्यसको मतलब घाटगतिलाई असुरक्षित पार्नुहोस्, सारा गर्नुहोस् भन्ने हिसाबमा होइन। भोलि तपाईँहरू पशुपति सामुदायिक वन र वार्ड मिलेर मेयरसँग सल्लाह गरेर डेपोमा जाने स्थिति बनाउन हामी पनि सहयोग गर्छौँ। सवाल त्यो होस्, हामीलाई नलानुहोस् अथवा आवश्यक मान्छेहरूलाई लानुहोस्, हामी आवश्यक पऱ्यौँ भने। तर अहिलेलाई तपाईँहरू यो विवाद साम्य पार्नको लागि यो वार्डभित्रको कुरा हो र भोलिको भविष्यलाई पनि सुनिश्चित गर्नको लागि अनिश्चित रूपमा अस्थायी रूपमा यहाँ राख्नुहोस् घाटगति, परको काम रोक्नुहोस्, बरु सामान ल्याउनको लागि हामी जनताबाट सहयोग यहाँ गर्छौँ। यही नै हो, अरू कुरा केही नै छैन है अहिले। ल
मैले अलिकति बोल्नु नै पर्ने स्थिति आयो होइन। मलाई कस्तो भयो भने हाम्रो भगत सरले बोल्दा बोल्दै मैले यहाँ सम्बोधन पनि गरिनँ।
के स्थिति भन्नु तपाईँ?
मलाई त अघि वडा अध्यक्षज्यूले मैना बहिनी बोल भनेर भन्नुभयो, मैले बोलि पनि सकेको थिएँ, म बोल्न पनि चाहन्न थिएँ होइन। मैले त्यति बेला बोल्दै गर्दा पनि भने म यो वार्डको जनप्रतिनिधि, यताको पनि हित गर्नुपर्छ, मैले पशुपति सामुदायिक वनको पनि हित गर्नुपर्छ। पूर्णतः यहाँका पथरी शनिश्चरे नगरपालिकाका 10 नम्बर वार्डका जनताले पनि दुःख नपाउन्, अनि पशुपति सामुदायिक वनका उपभोक्ताले पनि दुःख नपाउन् भन्ने मेरो विचार हो। मलाई भगत सरले भनिराखेको मलाई धेरै विषय बोल्न मन छैन। मलाई लान्छना लाग्यो होला जस्तो मलाई लागिरहेछ जहाँसम्म होइन। त्यो लान्छना के चाहिँ लान्छना लाग्यो होला भनेर मलाई आफूलाई फिलिङ भएको कुरा हो। त्यो यही हो भन्न तपाईँहरूले पनि त्यो गर्नुहुन्न होला। र पनि नगरपालिकाको भवनको विरोधी हो कि मैना भने जस्तो कुरा अहिले भगत सरले उठाइरहँदा म कहिले पनि नगरपालिकाको भवनको विरोधी होइन। मैले हाम्रो पार्टीले भगत सर पनि हुनुहुन्छ, जीवन दाई हुनुहुन्छ, क्याम्पेनिङ सही गर्दाखेरि सबैभन्दा पहिले मैले नै गरेको छ होला। दाईहरूले पुऱ्याउँदाखेरि हाम्रो पार्टीका कतिजनाले जितेका छन् त्यतिजनाले सही गरेर नगरपालिकाको भवन यता निर्वाचितहरूले यता हुनुपर्छ भनेर सही हस्ताक्षर गरेको छ। अर्को कुरा आदिवासी जनजाति सङ्ग्रहालय नआओस् भन्ने मेरो धारणा हाम्रो बिल्कुलै होइन। आदिवासी जनजाति सङ्ग्रहालय यहाँ आउँदा हाम्रा 10 नम्बर वासी जनताले 600देखि 1000जना जनताले चाहिँ यहाँ काम पाउँछन्, रोजगारी पाउँछन्, त्यो पनि राम्रो विषय छ। त्यो अहिले मैले यी मासमा भने मैना आचार्य कहिले पनि नगरपालिकाको भवन र आदिवासी जनजातिको विषयको विपरीत छैन। म जहाँ गएर जसरी मैले प्रत्येक रमेश काकाले हेम अङ्कलले बोलाएको ठाउँमा म आएको छु, जहाँ गएर मैले जहाँ ल्याप्चेला भन्दा म ल्याप्चे लाउन तयार, जहाँ गएर तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्न तयार, तर मलाई नबोलाएको मिटिङमा म आएको छुइनँ। मैले थाहा पाएँ, मलाई बोलाउनु भयो, म आएको छु, गरेको छु। रह्यो कुरा अर्को 5जनाको तपाईँहरूको मेलमिलाप थिएन कि क्या हो भनेर भन्नुभयो। सागर दाईसँग मेलमिलाप नहुने त कुरै छैन। दाईको र मेरो अहिलेसम्म त्यस्तो दुश्मन त अहिलेसम्म छैन। दाई यहीँ हुनुहुन्छ मेरो पछाडि, मलाई मेरो आदरणीय दाईले बोलिदिनुहोस् होइन। अनि त्यसपछि रह्यो कुरा यो घाटगद्दीको विषय मैले अनुज भाइलाई पनि भनेको छु, अनुज भाइसँग पनि मेरो गफ भएको छ, जङ्गसँग पनि भएको छ, अहिले जङ्ग हुनुहुन्न, मनकुमारी दिदीसँग पनि भएको छ। अनुज भाइलाई मैले भन्दाखेरि दिदी अब त्यहाँ बनाउँदाखेरि सहजै हुन्छ भने बनाउनु, अथवा त्यत्रो वाडालाई सोधिरहनु पर्ने पनि वन त आफैमा यो नै हो नि त, सबै अधिकार प्राप्त नै हो नि त वन। र पनि हामीहरूले दाई, आदरणीय दाई, म कार्यपालिका सदस्य त्यहाँको सचिव छु, अनि मेरो दाई यहाँ हुनुहुन्छ वडाध्यक्ष, मैले त बाउ मान्नुपर्छ नि त दाईलाई। मैले कहिले पनि अहिलेसम्म दाईले भनेको विषय, दाईले गरेको विषय मैले बाइपास कहिले गरेको छैन। यी हुनुहुन्छ दाई, दाईले भन्नुहोस्। र यति जनताको माझमा मैना आचार्यले नगरपालिकाको भवनमा अहिले पनि के लड्नुपर्छ, कति योगदान दिनुपर्छ गर्ने हो। रमेश काका यहीँ हुनुहुन्छ भन्नुहोस्, र खेम अङ्कलले भन्नुहोस्। दुई तिन ठाउँमा मलाई बोलाइएको छ, म दुई तिन ठाउँमा आएको छु। मलाई बोल्ने मौका दिँदा मैले बोलेको छु, बोल्ने मौका नदिँदाखेरि त मैले मौन नै बस्नुपर्ने हुन्छ। र क्याम्पेनिङ हस्ताक्षर सबै जनप्रतिनिधिले गर्दा मैले पनि गरेको छ, त्यो काहीँ फोटोकपी रहेछ भने उपलब्ध गराएर देखाउनुपर्छ भने म देखाउँछु होइन। यति भन्दै यो वार्डमा के अरे 5जनाको मिलो महत्त्व भएन भन्ने खालको कुरा आइरहेको छ। मेरो आदरणीय दाई वडाध्यक्षज्यूलाई अलिकति यस विषयमा पनि बोलिदिनु हुनको लागि अनुरोध गर्छु। मैले चाहिँ यो चाहिँ अहिले अन्तिम रिक्वेस्ट गरेँ, किनभने म र दाई बिच हाम्रो 5जना बिच त्यस्तो नराम्रो छैन। मिटिङ बोलाइन्छ, मिटिङमा आइन्छ, बसिन्छ। दाजु यस विषयमा चाहिँ स्पष्ट पारिदिनु। यति भन्दै मैले फेरि बोल्नु पऱ्यो, म बोल्छु।
अब यो सवाल जवाब सागर पाउनु है एकछिन, होइन मैले यति बोल्न पाउने अधिकार छ महिना चाहिँ तपाईँ बस्नु।
होइन होइन, यो सवाल जवाब गर्ने होइन। हुन्छ हुन्छ,
नगरपालिका तपाईँले रोकेर, भगत थपाले रोकेर, डम्बर गौतमले रोकेर हुनेवाला र सङ्ग्रहालय रोकेर हुनेवाला छैन, यो निश्चित आउँछ। कसले विरोध कसले समर्थन गर्यो जनताले आफै पछि थाहा पाउँछन्। तपाईँले विरोध गरौँ भनेर मैले डाइरेक्ट भनेको छ यतिका मान्छे यहीँ अगाडि हो जनताले को जनता, जनता भनेर तपाईँ मात्रै हो त दसको।
संसारको जनताले मात्रै भन्नुभएको छ। मैनाले, अर्कोले, खेम भट्टराईले, सागर राईले भनेर नाम लिनु
एकछिन अर्को कुरा त 5जनाको तपाईँले अहिले भन्नुभयो नि, सुन्नु त यता सुन्नु न, अहिले भन्नुभयो यो वनको त आफ्नै अधिकार हुन्छ, आफ्नै क्षेत्र भने जस्तो अहिले अन्तिममा भन्नुभयो नि, तर त्यो वन आदि पनि सरकार नियन्त्रित नै हो गर्ने कुरा होइन।
संसारको।
होइन,
तर अहिलेलाई के गर्नुहोस् भन्दाखेरि 50 लाखको डिपिआर चन्दी सरको उसमा समिति नै बनेर छुटिसकेको छ, काम सुरु हुन अलग कुरा हो, अब परिस्थिति नेपालको यही नै छ होइन। त्यसले गर्दाखेरि अनि डिपिआर पनि बनाउन छुटिएको छ 114 बिघामा, अनि यता ओगट्ने काम पनि भइराखेका छन्। जस्तो यी अब वरपर यी बनिएका छन् नि, शरणार्थी साथीहरूले बनाएका छन् नि, यो भोलि गएर व्यवस्थित गर्ने कुरा अलग हो।
भइहाल्छ नि, योजना ल्याइहाल्छ नि।
तर अहिले नै त्यहाँ पशुपति सामुदायिक वनले त्यो घाटगति बनाउँ भन्दा बरु अलिकति विकल्प लिएर पछिको लागि नै हेर्ने गरी मास्टर बनाउँ भन्ने कुरा हो। त त्यसको लागि पनि तपाईँहरू वार्ड र पशुपति सामुदायिक वनको साथीहरू मिलेर मेयरसँग एकपल्ट कुरा राख्नुहोस्। अनि त्यस पछाडि अहिले वनले सिफारिस दियो, डेफोले दियो भन्ने बित्तिकै सवाल होइन, डेफो पनि सरकार नियन्त्रित नै हो भन्ने कुरा मेरो कुरा हो। मैले कसैले लान्छना दायाँ बायाँ गर्न कुरा होइन। हिजो हामी कहाँबाट जित्यौँ के गर्यौँ भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर अहिले सागर राई यो वार्डको प्रमुख हो, त्यो भगत थपाले पनि मान्ने हो र ईश्वर चौधरीले पनि मान्ने हो, अनुजले पनि महिलाले पनि मान्ने हो। मैले भन्न खोजेको मात्रै के हो त भन्दाखेरि तपाईँहरू वार्डको मान्छेहरू 5जना बसेर एउटा निर्णय त हुनु पर्यो नि। अनि भोलि त्यो निर्णयलाई मेयरले पनि भोलि तपाईँहरू सोद्धाखेरि तपाईँहरू 5जनाको के छ राय भनेर स्पष्ट मेयर साहबले पनि सोध्नुहुन्छ। किनभने पशुपति सामुदायिक वनको मान्छे र तपाईँहरू त मेयर कहाँ जानुहुन्छ भोलि? हाम्रो विवाद यो हो, गाउँलेहरूले जनताहरूले चाहिँ अहिले त्यहाँ ढाडती बनाउन नदिने, राष्ट्रिय सङ्ग्रहालय र नगरपालिकाको विषयको 114 बिघाको क्षेत्रफल छ, त्यहाँ चाहिँ डिपिआरको लागि छुट्याएको छ। अब हामी के गरौँ, हामी बाटोमाथिको सुझाव दिन्छौँ त्यहाँका जनताहरू भनेर तपाईँहरू जानु पर्यो। अनि अब अहिले एकैबाजी अब वार्डसँग सल्लाह नगरिकन चाहिँ डेफोले दियो भन्ने हिसाबले यो बनाउन र उगाड्न चाहिँ हुँदैन। त्यसले गर्दाखेरि जनताको मनोभावनालाई पनि तपाईँहरू बुझ्नुहोस् भन्ने हाम्रो अनुरोध हो। पशुपति सामुदायिक वन पनि स्वयं त भन्न मिलेन, त्यो वार्ड नियन्त्रित नै हो होइन एउटा कुरा। त त्यसो भने 114 बिघा जग्गाको सिफारिस किशोर राईले कसरी पेस गर्नुभयो त? होइन भन्ने खालको कुरा पनि गरे होइन। मैले के भने एउटा मैनाजीले यहाँ उठाएअनुसार नगरपालिकाको विरोध गर्ने साथीहरू त यहाँ अहिले हुनुहुन्न होला, तर यी 10 साथीहरू पनि हुनुहुन्छ, त्यो त कुरा प्रष्ट हो। सवाल
अलिकति विशेष गरेर बुझ्नु भएको छ हैन, ईश्वरजीको सामुदायिक वनप्रतिको वफादारिता र वार्डमा वार्ड अध्यक्षको वफादारिता दुईटा बीच विषय एक आपसमा अलग विषय हो। यो समस्या भनेको के हो त भन्दाखेरि पशुपति सामुदायिक वनको जुन हाम्रो चाहिँ काठहरू निक्लिन्छ त्यसलाई स्टोर गर्ने कुरामा हाम्रो सामुदायिक वनको भाषामा घाटगद्दी भन्ने एउटा प्रयोग गरियो। हामीले यहाँ सर्ने भन्ने कुरामा झट्ट सुन्दा के सुन्यौँ त भन्दाखेरि शिविरको मुखमा चाहिँ घाटगद्दी बनाउने भन्ने कुरा सुन्दा हामी पनि आक्रोशित भयौँ। हामीलाई पनि यो कुरा सरासर चित्त बुझेन। तर विषय कहाँनिर हो त भन्दा पशुपति सामुदायिक वनले वनको कार्य समितिको मिटिङ बसेर निर्णय गरेर उहाँहरूले पारित गरेर स्थान तोकिसकेपछि उहाँहरूले गर्ने कुरामा उहाँहरूलाई चाहिँ हामीले व्यक्तिगत रूपमा फलानु अध्यक्ष ईश्वर चौहानले यो खराब काम गर्यो भनेर एकलोटी ढङ्गले जुन पेलिया छ, म चाहिँ यो कुराको विरोध गर्छु। किन विरोध गर्छु भने ईश्वर चौहानलाई घाटगद्दी यहाँ बनाऊ भनेर सल्लाह दिने मान्छे को को हुनुहुन्छ यहाँ? यहाँ सल्लाहकार समिति पनि होला, अन्य समिति पनि होला। बनाउने कुरामा चाहिँ सबैजनाले सहयोग गर्ने, यहाँ बनाऊ भन्ने कुरामा जाने। अनि जब त्यो चाहिँ ठाउँ निर्माण हुन्छ, निर्माण भइसकेपछि ईश्वरजीलाई चाहिँ बारम्बार फोन गरेर यहाँ भएन उहाँ भएन भन्ने कुरा जुन चाहिँ त्यही कार्य समितिभित्रैबाट चाहिँ मान्छेहरूले चाहिँ द्वैत चरित्र देखाउने जुन कुरा गरिरहेछ, यो समितिको सल्लाहकार जो जो हुनुहुन्छ अथवा त्यो भित्र पर्ने जो जो साथीभाइ हुनुहुन्छ उहाँहरूले सचिनुपर्छ। होइन भने ईश्वरजीले पनि के कुरा ख्याल गर्नुपर्छ भने मलाई गलत दिशातिर चाहिँ लिएर जाँदै रहेछन् साथीभाइले, त्यो भएको कारणले म सचेत रहनुपर्छ भन्ने कुरा तपाईँले आफूले व्यक्तिगत सचेत रहने। र दोस्रो कुरा भनेको अब यहाँ डिपिआर।
भएको विषय धेरै तलमाथिहरू पुग्यो। यो तलमाथि पुग्नुको पहिलो कारण नै हामी सिस्टममा नभएको हो। भगत दाइले उठाउनु भएको कुरा स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएअनुसार चाहिँ यदि हजुरहरू सिस्टममा आउनुभएको भए आज यो उतार चढाव हुने थिएन होला। पहिलो कुरा सामुदायिक वनको निर्णय, दोस्रो कुरा वडाको निर्णय र सिफारिस भइदिएको भए आज यो समस्या आउने थिएन होला। अनि अलिकति हाम्रो जनप्रतिनिधिहरू आफ्नो जिम्मेवारीबाट कता कता अल्मलिएको पनि देख्यो। यहाँहरूलाई मेरो सल्लाह।
तपाईँहरूले झोला बोक्नु दिएको हुँदाखेरि 68 साल साउन 32 गते सर्वपक्षीय सर्वदलीय त्यतिखेर कर्मचारीको शासन थियो। कर्मचारीले एउटा निर्णय गरेर पथरी सन्सरे नगरपुर गाविसलाई मिलाएर 15वटा वार्ड बनाएर अस्थायी कार्यालय हालको पथरी गाविस ल्याएको र स्थायी कार्यालय सैन्सरे 1 नम्बर वार्डमा भन्ने त्यसरी निर्णय गर्नुभयो। त्यही उपलब्धि नै आज हामीले यहाँ हिँडिराख्न पाएका छौँ। त्यो उपलब्धिलाई 71 वैशाख 25 गते नेपाल सरकारले निर्णय गर्यो, अर्को उपलब्धि थपियो। हुँदै हुँदै जाँदै जाँदै गर्दाखेरि हामीले अलिकति बिचमा टसल भएपछि मुद्दा हाल्यौँ 71 जेठ 28 गते। त्यो मुद्दालाई चाहिँ असोज 27 गते पूर्णावेदन अदालतले अन्तरिम आदेश गर्यो, त्यहाँ निषेध गर्ने, जहाँ सरकारले निर्णय गरेको छ अथवा क्याबिनेटले अथवा दलहरूले सहमति गरेको छ त्यहाँ बनाउने भनेर। तर त्यतिखेर हामीले जोखिम नहोस् भनेर डाङडाङ डुङडुङ गऱ्यौँ न, त्यो राम्रै भएछ। हामीले त्यतिखेर डाङडाङ डुङडुङ गरेर सामान बोक्नु गएको थियौँ भने आज कतिजनाको अङ्गभङ्ग हुन्थ्यो होला, हातखुट्टा के हुन्थ्यो होला होइन, को को जेल जानु पर्थ्यो, को को चाहिँ पारिपट्टि बसेर फोन गर्नु पर्थ्यो, के हुँदैछ, माउनुहुन्छ हुँदैन भनेर होइन। र त्योभन्दा पछाडि निकै त्यस्तो त्यस्तो भयो कि संयम हामीले अपनायौँ। यहाँ अघि नै मैले बोल्नुपर्ने कुरा सबै बोलिसक्नु भएको छ। म अलिअलि त्यो यसो कता कता रहेकोहरू मात्र भन्दै जान्छु। र अब नगरपालिकाको विषयमा अहिले पनि हालमा पनि हिजो अस्ति मङ्सिर पौष 2 गते एउटा बाङ्गो निर्णय गरियो, मलाई दुःख लागेको छ। यो तपाईँहरू सहयोग गर्नेलाई पक्कै थाहा होला, थाहा छ छैन। उतापट्टि यहाँ जुन निर्णय गरेको ठाउँमा काम गर्नु छोडेर भाडामा घर दिने भनेर निर्णय गरियो। त्यो मलाई बडो खेद लागेको छ। त्यो म बोल्दैछु, म मात्र होइन, हामी सम्पूर्ण खेद लागेको छ। यो मैले मात्र खेद मान्ने कुरो होइन। आफ्नो जहाँ भनिन्छ त्यहाँतिर जानुपर्नेमा उल्टो निर्णय बाङ्गोतिर निर्णय गरेर समथिङ कसैको नाउँ घरमा भाडा लिने, महिनाको 35,000 तिर्ने र पार्टिसन गर्ने, यस्तो यस्तो खालको निर्णय गरियो।
दुर्गा प्रसाद भट्टराई भन्नु न।
त्यो चाहिँ अब धेरै अब यस्तो कुरो जान्ने, धेरै बुद्धि हुने मान्छे अब प्रतिनिधिहरूबाट पनि कर्मचारी हुन्छ। हाम्रो नगरपालिकाको कार्यकारी प्रशासनिक अधिकृतको होला, उहाँ त अहिले कार्यकारी होइन, प्रशासनिक अधिकृतको होला। तर त्यति साह्रो बठे गर्नु भने फेरि उहाँले कुनै दिन बाङ्गो टिङ्गोबाट त्यसको बदला पक्कै पाउनुहुनेछ। यो चाहिँ मैले यहाँ मासमै भने, यो मेरो व्यक्तिगत भनाइ होइन, सबैको भनाइ हो। त्यस्तो बाङ्गो टिङ्गो निर्णय नगराउनु पर्थ्यो, कता गर्नुपर्ने उहाँलाई मानहानीको मुद्दा लागिरहेछ, त्यसलाई फुकाएर सहज गर्नुतिर लाग्नुपर्ने, नलागेर अर्कोतिर लाग्नु भएको छ।
यो दुःखको कुरो, यो मेरो मात्र दुःख होइन, सम्पूर्ण हामीको सबैको दुःखको कुरो। यो 10 नम्बर वार्डको मात्र होइन, समग्र पथरी सञ्चरेको दुःखको कुरो। यहाँ नगरपालिका आउँदा के 10 नम्बर वार्डको मात्र समृद्धि हो? होइन। पहिले 1 नम्बरले भन्ला, 10 नम्बरको मान्छेले गर्यो, तर बाहिरदेखि हेर्दा त के भन्छन् त, पथरी मोरङको पथरी सन्चरे नगरपालिका। हामीले त्यो हिसाब किताबले हेरेका छौँ। तर यो कति सानो सङ्कुचित अघि नै आइसकेको छ नि, साँगुरो बोलाइ साँगुरो सोचाइ। अनि 10 नम्बरमा नलगी नछोड्ने, नुन पनि एकमै फल्छ, सुन पनि एकमै फल्छ भन्ने अब के के छ के के होइन, त्यो शब्दहरूमा अब यहाँ नभनौँ होइन, कति अश्लील शब्द पनि छ, ती कुरा हो। त्यस्तै छ नगरपालिकाको कुरोमा। अब कसले कति सहयोग गरौँ भने हामी तपाईँहरूले सबैलाई थाहा छँदैछ होइन। यो कथा व्यथा अब हामी गर्नेलाई सबै कुरो थाहा छ। अब यो घाटगतिको विषयमा